दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
शान्ति बोल्ने सप्तरीको वन। सप्तरी जिल्ला चुरे पर्वतलाई शिरमा राखेर बसेको छ। चुरे पर्वत श्रृङ्खलामा रहेको वन नै सप्तरीको जलस्रोत, शीतलता र सुन्दरताको आधार हो। यो वनमा वृक्ष, वनस्पति, जीवजन्तु र चराचुरुङ्गीको वास छ, शान्तिको निवास छ। चुरे पर्वतको काठै काठमा बनेको महेन्द्र राजमार्गमा यात्रा गर्दा देखिने वनको हरियालीले मनै प्रसन्न बनाउँछ, पर्यटनको आकर्षण बढाउँछ। यो देश वनले नै धनी र सम्पन्न भएको देख्न पाइन्छ। सप्तकोशीको किनारमा रहेको सप्तरीको वन तराईको शीतलता र पहाडको सुन्दरता बनेर मुलुकको माटोलाई मलिलो बनाएका छन्, महान तुल्याएका छन्। साल प्रजातिका वनस्पतिको अध्ययनका लागि यहाँको वन प्राकृतिक विश्वविद्यालय नै हो, पर्यटनको नमुना हो। यो रम्य भूमिमा मानिस मात्र होइन, देवदेवी पनि रमाउन आउँछन्। यो वनखण्डमा विभिन्न मठ मन्दिरहरू छन्। प्राचीन सम्पदालाई यो वनले जोगाएको छ। कमल दह लगायतका दह पोखरीहरू वनमै बचेका छन्, कमल फुलेका छन्। वनका वृक्ष बढेर हेर्न लायक वन विकसित भएको छ।
वन क्षेत्र सबैभन्दा थोरै वन क्षेत्र भएको प्रदेश हो। स्वभावतः थोरै वन क्षेत्र र धेरै जनसङ्ख्या भन्ने हुनाले नै त्यहाँनिर माग र आपूर्तिको असन्तुलन त्यत्तिकै देखिन्छ र यसमा धेरै जनसङ्ख्या, विकास निर्माणका कामहरूको चाप र अन्य हजुरको चाहिँ सुगमताले गर्दाखेरि वन क्षेत्रमा अतिक्रमण, चोरी निकासी, वन पैदावारहरूको विनाश, वन क्षेत्रको खण्डीकरण जस्ता क्रियाकलापहरू चाहिँ झन्झन बढी खतरामा छ र त्यो खतरालाई बन्द गर्न र हामीले हाम्रो अन्तर्पुस्ता समन्वयको प्राकृतिक सिद्धान्तलाई चाहिँ ध्यानमा राखेर यो वनको स्रोत सधैँभरिका लागि हाम्रा सन्ततिहरूका लागि समेत जोगाइराख्नका लागि म मधेस प्रदेशभरका नागरिक समाज, स्थानीय समुदाय, यहाँ रहनुहुने राजनैतिक दल र वनसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरू, विभिन्न वन उपभोक्ता समूहहरूलाई यो वनलाई माया गरिदिनु हुन, यसलाई दिगो रूपमा चाहिँ व्यवस्थापन गर्नका लागि सहकार्य गरिदिनु हुन र वन भएको ठाउँमा वनको व्यवस्थापन गर्ने र वन नभएको ठाउँमा नयाँ वन सिर्जना गर्ने, वृक्षारोपण र हरियाली बढाउने काममा सँगसँगै लागेर एकबद्धता गरिदिनु हुन मैले हार्दिक आग्रह गर्दछु।
अरू जिल्लाको तुलनामा यहाँ त्यत्रो अतिक्रमण पनि छैन। अब भए पनि त्यो वन जङ्गलको क्षेत्रमा कसैको जग्गा छ भने अलिकति त्यस्तो दाबिया होला, त्यसले त्यस्तो अतिक्रमणको यहाँ रेकर्ड पनि खासै त्यस्तो बढी अतिक्रमण भएको यहाँ रेकर्ड छैन, तर भएको पनि होला, त्यो धेरै पुरानो होला।
पहिला चाहिँ अतिक्रमण भएको जमिन हो होइन, त्यसलाई के वन क्षेत्रभित्र र त्यसलाई उ गरेर चाहिँ यहाँ नजिक पार्क, यहाँनिर अहिले पोखरी हरेक कुराहरू चाहिँ जुन गरियो अहिलेसम्म जस राम्रो छ।
साल छ, खैर छ, सिसो छ, रिखिया छ।
सपोज that sir होइन, हाम्रो चाहिँ डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयको सहयोगले नै यो तारबार सहितको चाहिँ 5 हेक्टर जमिनमा उहाँहरूले चाहिँ होइन तपाईँको अहिलेको जुन भेराइटीहरू छ, जस्तै सर तपाईँको खैर भयो, अनि तपाईँको जुन विभिन्न प्रजातिको मलेसियन साल, टिक एवं प्रकारका अब तपाईँको हर्रो, बर्रो, अमला यो प्रजातिहरूका बिरुवाहरू उपलब्ध गराउनु भयो र हाम्रो सहकार्यमा चाहिँ उहाँहरूले चाहिँ यो 5 हेक्टर जमिनमा तारबार घेरा सहितको चाहिँ काम चाहिँ सम्पन्न गर्नुभयो र यो उहाँहरूकै लागतमा गरियो सर।
वनले धेरै सहयोग गर्नुभएको छ हामीलाई, एकदम राम्ररी। उहाँहरू मार्फतबाटै काम गर्छौँ, उहाँहरूलाई सोधेरै सबै गरेर आफ्नो इलिगल काम केही गर्दैनौँ हामी। पुरानो रुखहरू सुकेका ढलापडा काट्ने, अनि अब त्यहाँबाट नयाँ बिरुवाहरू रोप्ने, पोखरीहरू खन्ने। एउटा पोखरी पनि हामीले हात्ती लिडमा खनेको छौँ। हात्तीले पानी खान्छ, पहिल्यैदेखिबाट हात्ती त्यहाँ बस्ने भएकोले चाहिँ अनि हात्ती लिडमा पोखरी उसलाई खनिदिएको छौँ। अनि उहाँ आउने बस्ने, कोशी टप्पुबाट हात्ती त्यहाँ आएर।
पर्याप्त मात्रामा सहयोग पाउँछौँ। वनको सहयोग नभए भने काम गर्न केही सकिँदैन। वनको सहयोग पाएको छ। यहाँ मुख्य प्रजाति भनेको सखुवा साल भन्छन् जसलाई, साल जातको हो। अनि जामुनो, बर्रो, अनि बेहडा भन्छ बर्रो, केही मात्रामा करम, केही मात्रामा सतीसालका जातहरू, खयर छ, यस्तै यस्तै विभिन्न प्रकारका जातहरू छन् यहाँ।
सप्तरीको वन सँगै कोशी टप्पु आरक्षको वन पनि गाँसिएको छ। वनको संरक्षणका लागि हालसम्म पनि केन्द्रीय नियम कानुनको भर पर्नुपर्ने स्थिति छ। सङ्घीय संरचनाले प्रादेशिक वन व्यवस्थापनको कानुन बनाउन सकेको छैन।
डिभिजन वन कार्यालयले केन्द्रकै भरमा काम गरिरहेको छ। सामुदायिक वनले पनि यहाँको वन संरक्षणमा अहम भूमिका खेलेका छन्। सप्तरीको वनभित्र खास गरी चुरे आसपासमा परापूर्वकालका मठ मन्दिर, पोखरी, कमलदह लगायतका विभिन्न खालका पर्यटकीय स्थलहरू छन्। अहिले तुरुन्तै प्रयोग हुने कमलदह जस्ता छड्के, कुइने, खोप्टे परापूर्वकालका पोखरीहरू र त्यसभित्रका कमल फूलहरूले यहाँको वनलाई सुन्दर तुल्याएका छन्, वातावरणीय दृष्टिले रम्य बनाएका छन्। मुलुकमा लोप हुँदै गएको सख वा साल प्रजातिका रुखहरू पहिले नाङ्गा डाँडाका 30-40 वर्षमै हराभरा भई हेरौँ हेरौँ लाग्ने रुखहरू विकसित भइसकेका छन्। आसपास मठ मन्दिर देखिन्छ। यसको संरक्षणमा पनि डिभिजन वन कार्यालय लागि परेको पाइन्छ। पूर्व पश्चिम राजमार्गबाट ओहोर दोहोर गर्दा रमणीय चुरे वन जङ्गल देख्न सकिन्छ भने कतै सामुदायिक वनको हरियाली छ, कतै मठ मन्दिर, पोखरी, बस्ती आदिहरू राजमार्गको दक्षिणतर्फ पनि छँदैछन्, कतै सरकारी त कतै निजी वन रहेको यहाँ पाइन्छ। यो अध्ययन अनुसन्धानका लागि अत्यन्त महत्त्वपूर्ण छ। डिभिजन वन तथा यसका निकायबाट सामुदायिक वन उपभोक्ताहरूको सहयोगमा संरक्षण गरिँदै आएको पाइन्छ। प्रदेश नम्बर 2 को उत्तर पूर्वमा रहेको सप्तरी, प्रदेश नम्बर 2 को उत्तर पूर्वमा रहेको सप्तकोशी नगरपालिकाभित्र पर्यटन अध्ययन अनुसन्धानका लागि यो राम्रो थलो मानिन्छ।
यहाँ भएका नदी, जङ्गल, पार्कहरूमा पनि हामीले पर्यावरणको सम्भावना राम्रो बनाउन सक्छौँ र विशेष गरी तेस्रो मुलुकको पर्यटन भन्दा पनि आन्तरिक पर्यटन र छिमेकी मित्र राष्ट्र भारतको पर्यटकहरूलाई हामीले यहाँ भित्र्याएर प्रशस्त मात्रामा हामीले चाहिँ आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउन सकिनेछ।
यसैभित्र नेपालको प्रथम नहर चन्द्र नहर, सुनसरी जिल्लामा अवस्थित 12 वर्षे कुम्भ मेला तथा चार धाम मध्येको एक वराह क्षेत्र तथा महत्त्वपूर्ण चौदण्डी गढी लगायतका स्थानहरू जाने बाटो पनि यसै क्षेत्रमा पर्ने भएकाले यहाँभित्र अझ महत्त्वपूर्ण सम्पदाहरू देख्न सकिन्छ।
यो सप्तकोशी नगरपालिका सप्तरी जिल्लाको उत्तरी बेल्ट र उदयपुर जिल्लाको सिमानामा अवस्थित रहेको छ। यहाँ रहेको ऐतिहासिक चन्द्रनहर सँगसँगै यहाँ वन्यजन्तु आरक्ष कोशीटप्पु वन्यजन्तु आरक्ष रहेको छ। यहाँको वन्यजन्तुमा विश्वमै एउटा अनौठो प्रजातिको अर्ना प्रजातिको यहाँ हाम्रो कोशीटप्पु वन्यजन्तु आरक्षमा रहेको छ, जसले चाहिँ एउटा यो हाम्रो कोशीटप्पु वन्यजन्तुको मात्रै नभएर समग्र नेपालकै एउटा ऐतिहासिकता झल्काउँछ। सँगसँगै विभिन्न प्रजातिका चराचुरुङ्गीहरू, माछाका विभिन्न प्रजातिहरू, घाँसे मैदानहरू, विविध जैविक विविधताका धेरै अङ्गहरू यो वन्यजन्तु आरक्षभित्र रहेको छ, जसले गर्दाखेरि यो हाम्रो एउटा गौरवको विषय रहेको छ। तथापि यसलाई संरक्षण र सम्वर्धन गर्ने कुरामा नगरपालिका पनि सचेत रहेको र यहाँका नगरवासीहरू पनि त्यसको चाहिँ स्वामित्व जोडिएको र उहाँहरूले पनि गर्व गर्दै संरक्षण त गर्नुभएको छ। तथापि केही समस्याहरू पनि वन्यजन्तु आरक्षका र नेपाल सरकारको र स्थानीय सरकारका बिचमा र स्थानीय नगरवासीहरूको बिचमा चाहिँ केही समस्याहरू पनि सृजित भएका छन्। जुन समस्या भनेको गौरवताका सँगसँगै वन्यजन्तुबाट हुने हानि नोक्सानी, जनधनको क्षति, बाली नोक्सानी ले गर्दाखेरि यसका नियामक संस्थाहरूले, नीति निर्माताहरूले चाहिँ यसलाई अलिकति केही सजिलो रूपमा चाहिँ बनाउन सक्दाखेरि अझ राम्रो र गौरवपूर्ण हुने थियो र यहाँका नगरवासीहरू, स्थानीय सरकार लगायतलाई यो एउटा गौरवको रूपमा लिएर जान सकिने अवस्था हो।
हिमाली श्रृङ्खलाबाट बग्दै आउने सप्तकोशी नदी पनि यसै जिल्लाको पूर्व भएर उत्तरबाट दक्षिण बगेको छ। यसको लम्बाइ 42 किलोमिटर रहेको छ। सप्तरी जिल्लाभित्र महेन्द्र राजमार्ग 58 किलोमिटर लामो रहेको छ। खास गरी सप्तरी जिल्लामा झट्ट हेर्दा वन देखिँदैन, तर अध्ययन अनुसन्धानका लागि यो महत्त्वपूर्ण वन क्षेत्र हो। पछिल्लो समयमा डिभिजन वन कार्यालयबाट नदी उकास भूक्षय भई खण्डहरमा परिणत भएको जग्गा जमिनमा कतै समूह कतै आफूबाट हराभरा र हेर्न लायक बोट बिरुवाबाट सजिएको देखिन्छ। हेर्न लायक वन बनाउने प्रयास भइरहेको छ।
सप्तरी जिल्ला पनि चार चबाट प्रभावित छ। चरी चरन, चोरी निकासी, चिहान र चौरबाट प्रभावित छ। कहीँ नमिलेको राजनीतिक दाउपेच वनभित्र रहेको देखिन्छ। मठ मन्दिर, सरकारी भवन आदि बनेका छन्। सबैको आर्थिक उपार्जन गर्ने थलो वनै भएको छ। विभिन्न विकास निर्माणका कामहरू पनि वनभित्रै भएको देखिन्छ। पानी ट्याङ्की, मठ मन्दिर, स्कुल भवन आदि पनि यसैभित्र बन्ने गरेको छ। चिहान चौतारोदेखि श्मशान, खेल मैदान, सरकारी भवन बनाउनेले पनि वनकै भूमिमा योजनाको आँखा पुर्याएका छन्। तराईमा वनको मात्रा कम र उपभोक्ताको संख्या बढी हुँदा वनमाथिको चाप अधिक छ। वनको पैदावार बचाएर जनताको गर्जो टार्न वनले बडो बुद्धिमानीपूर्वक काम गर्नुपर्ने आवश्यकता छ। फेरि वनमा लोभी, पापी, स्वार्थी दलबलको दबाव पनि छ। टाठाबाठाको अतिक्रमण पनि छ। विपन्न र पीडितको पीडा पनि छ। दुखीले पनि दुःख लुकाउने ठाउँ वनै बनेको छ र धनीले धन्दा गर्ने ठाउँ पनि वनै बनेको छ। डिभिजन वन कार्यालयको अगुवाईमा हरित अभियान अन्तर्गत आर्थिक वर्ष 2076-77 मा भएको वृक्षरोपणले गर्दा पाखा पर्वतहरू पुरै हरियालीले ढाकेको देखिन्छ। विगतमा निकै सुक्खा रहेको यस डाँडाकाँडामा अहिले वृक्षरोपण गरिएपछि हराभरा बन्न पुगेको छ। वृक्षरोपण सुन्दरी नदी उकास कञ्चन रूप नगरपालिका 11मा पनि गरिएको छ। यसले गर्दा पहिलेको अवस्थामा अहिले धेरै ठुलो परिवर्तन आएको र विगतमा उजाड रहेको भूमिमा अहिले गुलजार बन्न पुगेको स्थानीयको भनाइ छ।
तपाईँको सर खाली थियो पहिला, नाङ्गा डाँडा थियो होइन। त्यसपछि हामी हेऱ्यौँ, त्यसमा वृक्षारोपण गऱ्यो, 5 साल जति भएछ। गाई गोरु थियो यसमा, गाई गोरु चराउने ठाउँ।
यो जग्गा कस्तो पुरै खेतबारी गरेको थियो, त्यो अतिक्रमण हटाएर अनि वृक्षापालन गर्यो। पुरै लाङ्गो डाँडा थियो। लक्ष्मण सरलाई साथ दियो, हामीहरू लक्ष्मण सरलाई साथ दियो, हामी पनि साथ दियो र यस्तो जङ्गल अहिले हुर्केको छ।
यो जग्गामा यहाँ खेतबारी रोप्नुहुन्थ्यो। हामी यहाँबाट त्यहाँ उहाँहरूलाई यहाँ जङ्गल लगाउँछु भगाउँदा उहाँहरूले तपाईँहरूलाई यस्तो गर्न दिन्न, हामी त्यसको लागि यो गर्छौँ। हामी धेरै विरोध गऱ्यौँ त्यसको लागि, यो जङ्गल बचाउनलाई। अनि त्यसपछि हामीले यति झगडा गरेर यो जङ्गललाई यस्तो हरियोभरियो बनाएको छु। अनि अहिले गाउँवासीले हामीले ल तपाईँहरूले गरेको काम धेरै राम्रो छ भने हामीलाई धन्यवाद दिएछ।
यसमा पुरानो हाम्रो यहाँ 5 बिघासम्ममा यसमा नयाँ बोट रोपिसकेको राखेको छौँ हामी। यसमा 5000 बोट।
उपभोक्ताहरू पहिला 146 घरधुरी थियो, अहिले बढेर तपाईँको 225 घरधुरी लगभग भएको छ। यो 49 सालदेखि वन संरक्षण गर्दै आएको छ। यसमा पनि हामीले घर लौरो पालो मिलाएका छौँ। 7 जनादेखि 9 जनासम्मको टोली खटाएका छौँ। प्रत्येक दिन हाम्रो गस्ती टोली जान्छ वनमा अनि संरक्षण गर्छन् र कुनै आवश्यक सूचना पर्यो भने विशेष टोली पनि हामी प्रयोग गरेर संरक्षण गर्छौँ। वन कार्यालय समिति मिलेर संयुक्त गस्ती पनि परिचालन गर्छौँ। बेला बखतमा तपाईँको हाम्रो आर्मी टोलीहरू पनि परिचालन गर्छौँ। तर उपभोक्ताको यहाँ वनप्रति 100% माया छ सर।
जहाँ हामी अहिले उभिएका छौँ यो जग्गा 74-75 भन्दा पहिला नाङ्गो डाँडा होइन, डाँडा त के भन्नु, डाँडा त उता नाङ्गो थियो, यो जम्मै अतिक्रमित जग्गा हो। यहाँका स्थानीय बासिन्दाहरू खेतबारी गरेर धान उब्जाएर उपयोग गर्दै थिए। पहिला यसमा वृक्षारोपण गरेको सिसोको घाडी थियो। सिसो सुकिसकेपछि यो पब्लिकले खनजोत गर्न थाले। त्यसपछि हामीले बिस्तारै एकैचोटि हामीले सकेन त्यसलाई नियन्त्रण गर्न। 3 पार्टमा यो अतिक्रमित जग्गालाई हटाएर अनि वृक्षारोपण गर्यो। त्यतिखेर हामीलाई धेरै गाली पनि सहनु पर्यो। अहिले अब हामीलाई समाजले सहयोग पनि गरिरहेछ। यो 74-75 हामीले राष्ट्रपति चुरे मार्फत हामीले सबभन्दा पहिले हटस्पट र अतिक्रमित जग्गा हटाई वृक्षारोपण गर्ने कार्य गऱ्यौँ। त्यसपछि अर्को पार्टमा फेरि अतिक्रमण बिस्तारै अतिक्रमण हटाउँदै हटाउँदै अहिले यहाँ पुरै अतिक्रमणलाई हटाएर यसरी वृक्षारोपण गरेर हुर्काएका हौँ। 50 हेक्टर, त्यसपछि 50 हेक्टर, 50 हेक्टर गर्दा गर्दा हामीले स्टेप बाई स्टेप गर्दा गर्दै हामीले 300 हेक्टर जति गरिसकेका छौँ।
3-4 वर्ष 5 वर्षमा यस्तो मजाको जङ्गल आएको छ कि अहिले अब हामीले बिरुवाको लागि जुन सिड चाहिन्छ उत्पादन गर्नलाई, त्यो सिडको लागि अन्त जानुपर्ने अवस्था देखिएन। खास गरी खैरको र मसलाको, टिकको, अब यस्ता टिक त भर्खर उम्रिँदैछन्, खैरको लागि त कहीँ जानै पर्दैन। र त्यसको अलावा चराचुरुङ्गीको पनि मजाको वासस्थान भएको छ। र जुन चुरेको समस्या छ, यो जङ्गल हराभरा भएपछि अब चुरेमा तपाईँको यो क्षेत्रमा मलाई लाग्छ तपाईँको अब अतिक्रमण रोकिएपछि, बिरुवा हुर्किएपछि बाढी पहिरो पनि आउँदैन, जङ्गल र जमिन दुइटै सुरक्षा हुने भयो, मान्छेले पनि राम्रो भयो र खेतीपाती पनि राम्रो हुने भयो।
तर उहाँहरूले सामुदायिक वनहरूसँग चाहिँ केही कुराहरू राखेर जानुहुँदैछ। सामुदायिक वनसँग चाहिँ उहाँहरूको कार्यक्रम, साझेदारीका कार्यक्रम ल्याउनुहुन्छ भने तपाईँहरूले स्थानीय तहलाई कुरा राख्नुहोस् र त्यस किसिमको योजना बनाउनुहोस्, हामीले सहकार्य गर्नमा हामी सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनुभएको छ। नगरपालिकै सानो 60.20 वर्ग किलोमिटर रहेको क्षेत्रफल रहेको यो नगरपालिका हो। अब यसभित्र यो वन पनि पर्छ, जसले गर्दाखेरि अब यहाँ हामीले चाहिँ वनसँगका संरक्षण गर्ने कुरामा त सामुदायिक वन छन्, त्यसको निगरानी स्थानीय तहले पनि गरेको छ र डिभिजन वन कार्यालय मार्फत उहाँका आफ्ना निकाय मातहतका निकायहरूले त्यत्तिकै जागरुकताका साथ हेरिरहनु भएकै छ सम्वर्धनका कुरामा। र यहाँ हामीले पनि वातावरण वन सँगसँगै वातावरण जोगाउनका लागि र त्यसमा रहेका वन्यजन्तुहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरामा सचेतनामूलक कार्यक्रमहरू सामुदायिक वन र यहाँका नगरवासीहरूसँग पनि कार्यक्रमहरू राख्दै आएका छौँ र त्यसको लक्ष्य पनि छ गर्ने। आगामी दिनमा पनि हामीले चाहिँ लक्ष्य राखेका छौँ। योजना नीति तर्जुमा गर्दै गर्दा पनि नगरपालिकाले त्यसमा ध्यान पुर्याएको छ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। जिल्लाको वन संरक्षण र जनताको आवश्यकतालाई सम्बोधन गरी वन कार्यालय जनसहभागितामा आधारित वन व्यवस्थापनमा अघि बढिरहेको पाइन्छ। त्यही अर्थमा वनको लाभ लिने गरी व्यवस्थापन गर्ने आधारमा आफूले काम गरेको र जनतालाई पनि सम्झाउने बुझाउने प्रयास गरिरहेको वन अधिकृतको भनाइ छ।
दुईटा काममा हामीले बढी फोकस गरेका छौँ। एउटा काम निजी जग्गामा वृक्षारोपण गर्ने, यो सबभन्दा प्रायोरिटी सप्तरी जिल्लाको लागि मलाई सबभन्दा प्रायोरिटी कामै त्यही हो, बिरुवा उत्पादन गर्ने र दक्षिणी भेटमा रोडभन्दा दक्षिणतिर बोर्डरसम्मका पालिकाहरूसँग समन्वय गरेर ल तपाईँहरू आफ्नो आफ्नो पालिकामा बिरुवा लिएर जानुहोस् र सबै बिरुवा मान्छेहरूलाई दुईवटा तिनवटा चारवटा कतिवटा हुन्छ बिरुवा वितरण गर्नुहोस्, त्यो हराभरा एउटा कार्यक्रम गर्ने। अनि रोडभन्दा उत्तर चुरे क्षेत्रमा हटस्पटहरूमा ट्रिटमेन्ट गर्नु, जहाँ तपाईँको नाङ्गा तपाईँको डाँडाहरू छ त्यहाँ वृक्षारोपण तपाईँ घेरबार गर्ने, तारबार लाउने अनि वृक्षारोपण गर्ने। अहिले तपाईँको फिल्डमा जानुभयो भने तपाईँलाई देखाउँछु कस्तो हराभरा भएको छ विगतमा तपाईँको 2-4 वर्ष अगाडि रोपेका बिरुवाहरू। भन्दाखेरि हामीले 100 हेक्टर 200 हेक्टर मात्रै वन बनाउन सक्यो भने यो ठुलो उपलब्धि हुन्छ। त्यही भएर दुईवटा काम, एउटा तराई यतातिर रोडभन्दा दक्षिण निजी जग्गामा, रोडभन्दा उत्तर चुरे वन क्षेत्रमा त्यसलाई बिरुवा रोपेर हुन्छ कि अथवा संरक्षण गरेर हरियाली बनाउने।
वनको भूमि अतिक्रमण गरी आबाद गर्ने र वनको क्षेत्राधिकार रहने भूमिबाट बालुवा गिटी ढुङ्गा माटो झिक्ने निकासी गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्ने प्रयास पनि गरिएको बताइन्छ। वनको हानि नोक्सानी आफूहरूले सोच्न पनि नसक्ने भन्दै वन कार्यालयबाट प्राप्त हुने बिरुवा रोपेर वन बढाउने र जोगाउने अभियानमा स्थानीयले साथ र सहयोग गरिरहेको सामुदायिक वनका पदाधिकारीहरूको भनाइ छ।
जिल्लामा खास गरी 134वटा सामुदायिक वन छन्। अब यहाँ सामुदायिक वनहरू पनि कुनै अलि ठुलो, कुनै सानो सानो, कुनै तपाईँको यस्तो पब्लिक ल्यान्डमा तपाईँको वृक्षारोपण गरेर सामुदायिक वनहरू बनाएको। अब यहाँको त सामुदायिक वन हेर्ने हो भने कुनै बेला अलिकति थोरै निष्क्रिय भए पनि अहिले एकदम सक्रिय भएको छ। सुरु सुरुमा स्थापना कालमा धेरै राम्रो भएको थियो, बिचमा उनीहरूले अब चाहेको अनुसारको वन पैदावार बिक्री वितरण गर्न नसकेपछि थोरै निष्क्रिय भएको। अहिले हामीले केही विगत तपाईँको 1-2 वर्षदेखि तिनीहरूलाई एकदमै फुल फेजमा खालि वन पैदावार काटेर बिक्री वितरण मात्रै गर्ने होइन कि त्यसलाई संरक्षण गरेर अलिकति हराभरा पनि बनाउनुपर्छ। तपाईँहरूको वातावरण पनि राम्रो हुन्छ, तपाईँको भुछै जाँदैन। अब त्यही उत्तरी बेल्टमा तपाईँको भुछै भयो भने यहाँ तपाईँको कुनौली बोर्डरमा भनौँ न, बोर्डर साइडमा सिधा पानी दौडाएर तपाईँको हाम्रो यहाँ सबै खेत खेतमा तपाईँको बालुवा भरिन्छ। यी कुराहरूलाई अलिकति उजागर गरेपछि उहाँहरू अलिकति सक्रिय हुनुभएको छ। त्यही भएर मलाई चाहिँ अहिले सबै सामुदायिक वनहरूले राम्रो सपोर्ट पनि गर्नुभएको छ, हामीले पनि सपोर्ट गरेका छौँ।
चरीचरन रोक्ने, डढेलो लाग्न नदिने, जथाभावी रुख काट्न नदिएर आफूहरूले राष्ट्रिय सम्पत्तिको संरक्षणमा सहयोग गरिरहेको सामुदायिक वनका पदाधिकारीहरू बताउँछन्। यति मात्र होइन, भौतिक पूर्वाधार छैन, भवन सवारी साधनहरू पनि छैनन्, तर पनि भएको स्रोत साधनको अधिकतम उपयोग गर्दै काम गरिरहेको पाइन्छ।
वन क्षेत्र यत्तिको संवेदनशील क्षेत्र, प्राकृतिक स्रोत अब थोरै मात्रै बाँकी रहेको प्राकृतिक स्रोत जोगाउनलाई अहिलेको वन सङ्गठनमा भएको चाहिँ सङ्गठन पर्याप्त छैन। यसमा साधन स्रोतको अभाव छ, कर्मचारीहरू पुराना छन्, सिप र प्रविधि सबै चिज हामीले नयाँ नयाँ प्रयोग गर्न पाएका छैनौँ। अहिले वन विनाश गर्नेहरूले, वन अपराधीहरूले, वन्यजन्तु अपराधीहरूले नयाँ नयाँ प्रविधि, सिप, हतियार, उपकरण प्रयोग गरेर यो वनको विनाश र क्षयीकरण गर्ने गरेको पनि हामीले कतिपय ठाउँमा घटनाहरूमा पाएका छौँ। त्यसर्थ यस्ता विषयमा वनको सङ्गठनलाई, वन संरक्षण गर्ने संयन्त्रहरूलाई अझै बढी सुसज्जित बनाएर सिप, प्रविधि, उपकरण र कर्मचारीहरूबाट चाहिँ अझै सुसज्जित बनाएर यसलाई चाहिँ अझै बल पुर्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
प्राकृतिक पुनरुत्पादन अन्तर्गत साल सिसौको उत्पादन पनि भइरहेको छ। वनको सुन्दरताका साथै वनखण्डभित्रको सिमसार संरक्षण गरी पर्यटन बढाउने पनि यसको लक्ष्य रहेको पाइन्छ।
पर्यटनको सम्बन्धमा सप्तरी जिल्ला साह्रै धनी जिल्ला पनि हो। अब हेर्नुहोस्, एउटा तपाईँको पर्यटनको कुरा अलिक धार्मिक पर्यटनसँग जोड्ने भने तपाईँको यहाँ छिन्नमस्ता सखडा भगवती, उतातिर मा कङ्कालिनी, अनि त्यसपछि त जङ्गलसँग जोड्यो भने रोडको उत्तरी उता दक्षिणी के अरे उत्तरी बेल्टमा जानु, फतेपुरतिर जाने गयो भने यहाँ हराभरा जङ्गल। त्यही भएर मलाई चाहिँ सप्तरी जिल्लामा पर्यटन सम्बन्धी काम गऱ्यो भने त्यो पनि एकदम राम्रो हुन्छ। तर अहिले के देखियो भने राष्ट्रपति चुरेले पनि कुनै कुनै ठाउँमा तपाईँको पर्यटन तपाईँ सम्बन्धी केही कार्यक्रमहरू दिँदो रहेछ, तर त्यो कुरा हामीले पहिले थाहा भएन। अहिले उहाँहरूले त्यो पैसा दिँदाखेरि काम गर्दाखेरि केही जटिलताहरू पनि उत्पन्न भएको छ। सामुदायिक वनमा त्यो पर्यटन सम्बन्धी काम गर्ने तर त्यो कार्यान्वयनमा त्यो व्यवस्था भएको छैन। त्यही भएर अहिले त्यस्ता कुरा पनि हामीले कार्यान्वयन संशोधन गरेर त्यो पर्यटन सम्बन्धी पनि काम अगाडि बढाएका छौँ। र हामीले अहिले सबै सब डिभिजन वन कार्यालयका प्रमुखज्यूहरूलाई तपाईँको क्षेत्रमा कहाँ कहाँ पर्यटन सम्बन्धी काम गर्न सकिन्छ, जहाँबाट अलिकति आम्दानी पनि होस्, मान्छेलाई इन्जोय पनि होस्, त्यस्तो खालको क्षेत्र पहिचान गरेर हामीले त्यसमा पनि काम गर्दैछौँ। र त्यो कुराहरू आयो भने सामुदायिक वनहरूमा बिस्तारै कार्यान्वयन संशोधन गरेर पर्यटनको पनि कामहरू सुरु गर्नुपर्छ।
भूमिमाथि व्यक्तिगत तथा संस्थागत अतिक्रमण हुँदा पनि चुनौती सामना गर्न बाध्य देखिन्छ। डिभिजन वन कार्यालयका प्रमुखले यो समस्या देशैभर विद्यमान रहेकाले स्थानीय सरकारको सक्रियता बिना समाधान नहुने भन्दै अवैध हिसाबले बसेका बस्तीमा विद्युत प्राधिकरणले पोल राखी मिटर झुन्ड्याएर बिजुली वितरण गरी अवैध गतिविधिलाई सदर गर्न खोजेको देखिन्छ। यस्तो कार्य पनि त भ्रष्टाचारै होला। भ्रष्टाचार रोक्छु भन्ने निकायले यो देख्ने कहिले?
वास्तवमा भन्ने हो भने जिल्लामा वन कार्यालय मात्रै एक्लै हुँदो रहेछ, सबैले वनलाई विकास विरोधी नै ठान्दो रहेछ। अब उहाँहरूले वनमा गएर कुनै कुरा बनाउन दियो भने, कसैले खानेपानी ट्याङ्की बनाउन दियो भने बहुत खुसी, कसैले सडक बनाउन दियो भने एकदमै खुसी, अब कुनै ठाउँबाट मन्दिरको बजेट ल्याए त्यहाँ मन्दिर पनि बनाउन दियो भने एकदमै खुसी। यो सम्पूर्ण कामलाई रोक्दाखेरि मान्छेहरू त दुःखी त हुने नै भइहाल्यो, वनसँग अलिकति सबै टाढै नै हुन्छ, सबैले अलि दुश्मनै जस्तै ठान्दो रहेछ। तर हामीले यस्ता कुराहरूलाई जिल्ला लेभलको बैठकहरूमा तपाईँ हामी विकास विरोधी होइन, तपाईँहरू वन क्षेत्रमा नगरिदिनुहोस्, किनभने अब यो तपाईँहरूकै सम्पत्ति हो, हामीले त अब हामी त कर्मचारी मान्छे आज यहाँ सप्तरीमा छौँ, भोलि अर्को जिल्लामा जान्छौँ भन्दाखेरि यहाँको सम्पत्ति यहाँले सबैले सुरक्षा गर्नु पऱ्यो नि त। यी कुरा अब अलिकति कन्भिन्स हुँदैछन्, तर पनि अब स्थानीय सरकारमा अलिकति अब पदाधिकारीज्यूहरूले कहिलेकाहीँ अलिकति बढी नै बलपेल गरिदिने, होइन यो सबै हाम्रै हो किन नमिल्ने भन्दाखेरि उहाँहरूले सम्झाइ बुझाइ गर्दाखेरि व्यक्त हुनुहुन्छ, तर सुरुमा अलिकति यसो बढी नै बलपेल गर्नुहुन्छ। विकास निर्माणका कामहरूदेखि लिएर अरू पनि कामहरू वन क्षेत्रमै गर्ने। अब सप्तरी जिल्ला पनि त्योभन्दा अछुतो छैन, यहाँ पनि त्यसो खालहरूको देखिएको छ। तर हामीले विभिन्न मिडियाबाट र विभिन्न पालिकाहरूसँग समन्वय गरेर वन क्षेत्रमा तपाईँहरू विकास निर्माण कामहरू सकेसम्म नगरिदिनुहोस् भनेर हामीले भनेका छौँ र पत्राचार पनि गरेका छौँ कि तपाईँले यत्रो अब कुनै ठाउँमा एउटा कार्यक्रमको लागि 10 करोड 20 करोड रुपियाँ छुट्याउने, अनि तपाईँको 50 लाख 1 करोड रुपियाँ जग्गामा छुट्याउँदा के हुन्छ? यी कुराको पनि हामीले धेरै बेर धेरै ठाउँमा हामीले छलफल पनि गरेका छौँ र एक दुई ठाउँमा त्यस्तो पनि परेको थियो, त्यसलाई हामीले रोकेका छौँ। उहाँहरूले त्यहाँबाट ब्याक भएर अर्को ठाउँमा तपाईँले काम सुरु गर्नुभएको छ। भन्दाखेरि सप्तरी पनि त्यति टाढा छैन यो कुरामा वन क्षेत्रमा गएर अतिक्रमण गर्ने। तर हामीले सम्झाइ बुझाइ गर्दाखेरि मलाई चाहिँ विगत अहिले 4-5 वर्ष सप्तरीमा त्यस्तो अतिक्रमणको चपेटा त्यस्तो छैन।
यस्तो घडीमा वन प्रशासनले न्यायपूर्ण ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। शरणमा परेकालाई ओत दिनु छ, आश्रय दिनु छ, वास दिनु छ, तिनकै हात समातेर हमला गर्नेलाई पहिचान गरी कारवाही पनि गर्नु छ। वनमा ज्ञान खोज्नेलाई बचाउनु छ, जीवन जिउनेलाई अवसर दिनु छ, तर आक्रमण गर्नेलाई छेक्नु छ। विद्यमान व्यवस्था मिचेर जङ्गली व्यवहार गर्नेलाई रोकेर सप्तरीकै वनबाट राम राज्यको शिक्षा फैलाउनु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।